नेपाल भारतको सीमा विवादमा सधैँ बल्झिरहने विषय कालापानी, लिपुलेख र लिम्पियाधुरा फेरि उजागर भएको छ। हालसालै मात्र चिनिया परराष्ट्र मन्त्रीले इन्डिया भ्रमण गरेसँगै इन्डिया र चाइनाबीच बोर्डर व्यापारको फेरि रिओपनिङ भयो। त्यसले गर्दाखेरि फेरि लिपुलेख र कालापानी, लिपुलेख पास विशेष गरी फेरि चर्चामा आएको छ। आउनुहोस् हामी यो विषयमा कुरा गरौँ। यो कहिलेदेखि सुरु भयो, उनीहरूले कहिलेदेखि यसको प्लानिङ गरे र नेपालसँग के के आधार छन् जसले गर्दाखेरि यसलाई चाहिँ नेपालको भूभागमा भन्न सकिन्छ भन्ने विषयमा कुरा गरौँ। सर्वप्रथम जब 1954मा चीन र भारतबीच व्यापार सम्झौता भएको थियो, त्यतिखेरबाट नै यो क्षेत्रलाई आफ्नो व्यापार बोर्डरको रूपमा विस्तार गर्ने भनिएको थियो। तर जब 1962मा भारत चीन युद्ध भयो, त्यसपछि यसलाई केही पछाडि धकेलिएको थियो। तर बिस्तारै त्यसको केही वर्षपछि 1991तिर यसलाई फेरि बोर्डर पोइन्टको रूपमा विकास गर्ने भनी योजना बनाइएको थियो, जसमा यसको कार्यान्वयनका लागि 1992मा भारतमा जब तिनवटा पोइन्टलाई निर्धारण गरेको थियो, त्यतिखेर लिपुलेख पासलाई पनि पश्चिमको बोर्डरको रूपमा नामाङ्कन गरिएको थियो। यति दिनसम्म नेपालले आफ्नो कुनै औपचारिक धारणा सार्वजनिक गरेको छैन। यसरी हेर्दा नेपाल सरकार त्यतिखेर भनौँ, अझ त्यतिखेर नेपालमा मोनार्की थियो अथवा राजसंस्था थियो, त्यतिखेर उनीहरूले आवाज उठाउन ढिला गरे जस्तो देखिन्छ। त्यसै गरी केही वर्षपछि जब यसको निर्माण कार्य सुरु गर्ने भन्ने कुरा आइसकेपछि मात्र 2005मा नेपालले एउटा स्टेटमेन्ट जारी गरेको थियो, जसमा चाहिँ यो भूभाग नेपालको हो अथवा यस बाटो हुँदाखेरि हामीलाई पनि यो बारे जानकारी हुनुपर्छ भन्ने कुराहरू औचित्यको कुराहरू राखेको थियो। तर यो कुराले इन्डिया भारतलाई कुनै असर पारेन र बिस्तारै जब केही वर्षपछि 2014मा चीनका राष्ट्रपति सी जिनपिङले भारत भ्रमण गरे, त्यसपछि मात्र औपचारिक रूपमा लिपुलेख पासलाई इन्टरनेसनल बोर्डर अथवा व्यापार पोइन्टको रूपमा विकास गर्ने भन्ने निर्धारण अथवा टोकुवा लाएर यसको निर्णय गरेको थियो। र त्यतिखेरै त्यसकै एक वर्षपछि 2015मा यसको कन्स्ट्रक्सन सुरु गरेको थियो। 2015मा मात्र नेपाल सरकारले यसमा आफ्नो विपत्ति जनाएको थियो अथवा भनौँ आफ्नो धारणा सार्वजनिक गरेको थियो एउटा स्टेटमेन्ट जारी गरेर, र यो भूभाग नेपालभित्र पर्छ भनेर लेखिएको थियो। तर यति गर्दासम्म पनि यसमा कुनै असर परेन। बिस्तारै उनीहरूले यसको कन्स्ट्रक्सन काम सुरु गर्दै र 2020मा यसको कन्स्ट्रक्सनको काम सकिएपछि त्यहाँ भारतका गृहमन्त्री राजनाथ सिंहले यसको ओपनिङ गरेका थिए भिडियो कन्फरेन्सबाट। यतिखेर पनि 2020मा नेपालले आफ्नो स्टेटमेन्ट जारी गरेको थियो, तर पनि यसमै भारत सरकारले त्यसलाई त्यति औचित्य रूपमा हेरेन र नेपाल सरकारले पछि 2078 सालमा नेपालको नक्सा जारी गर्यो, जसमा लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर आफ्नो नक्सा जारी गरेको थियो। यसमा पनि भारत सरकारले आफ्नो आपत्ति जनाएको थियो र यसरी क्रमशः यसलाई आफ्नो कोल्टातिर पार्ने कुराहरूमा उनीहरूले क्रमशः आफ्नो कामलाई अगाडि बढाएको देखिन्छ। तर खासमा भन्नुपर्दा
जब 1962मा पहिलोचोटि इन्डिया र चाइना
चीन युद्ध भएको थियो, त्यतिखेर नै इन्डियन सेना त्यहाँ आएर बसिसकेको थियो। त्यतिखेर नेपालका राजा थिए महेन्द्र र भनिन्छ त्यतिखेर भारतका प्रधानमन्त्रीले नेपालका राजालाई आफू त्यस ठाउँमा बस्न दिनु, आफ्नो सेनालाई भारत चीनको सँग लडाइँमा सघाउन भनेर पत्र लेखेका थिए भनेर। तर त्यो कुनै औपचारिक पत्र सार्वजनिक भएको छैन। त्यसपछि राजा महेन्द्रले आफ्नो धारणा राखे अथवा त्यसको आन्सर दिए या दिएन भन्ने कुरामा पनि कसैलाई थाहा छैन, कसैलाई इन्फर्मेसन छैन। त्यसपछि 2062को 1962 जब भारत चीन युद्धपछि लगातार त्यो भूमिमा भारतीय सेना बस्दै आएको छ। अहिले त्यहाँको हरेक नागरिक अथवा त्यहाँको व्यक्तिहरू र त्यहाँका सबैले इन्डियन नागरिक सरह इन्डियाको नागरिकता प्राप्त गरिसकेका छन् र त्यो क्षेत्रमा भारतीय Reserve Bank of State Bank of India समेत त्यहाँ आफ्नो उपस्थिति जनाइसकेको छ। यसरी हेर्दा देश भनेको एउटा भूगोल मात्र होइन, देश भनेको प्रशासनिक उपस्थिति हो, जनताको विकासको, जनताको जीवनसँग जोडेर आउने हरेक पाटोहरूलाई पनि उत्तिकै ध्यान दिनुपर्ने जस्तो देखिन्छ। नेपालले त्यसपछिका अधिकांश पश्चिमका भूभागहरूको विकास अथवा भनौँ कनेक्टिभिटीमा त्यति काम गरेको देखिँदैन, जसले गर्दा पनि कालापानी लिपुलेख गुमाउनमा बढी रोल खेलेको देखिन्छ। र यी थिए अनेक कुराहरू। यसरी हेर्दा नेपालको प्रशासनिक कमजोरी र भारतको आफ्नो भूभागप्रति चाइनाले हेर्ने दृष्टिकोण र उसले राख्ने नजरप्रति र आफ्नो सेक्युरिटीका हिसाबले उनीहरूले त्यो भूभाग लिएको देखिन्छ भने नेपाल सरकारको प्रशासनिक र आर्थिक विकासको कमजोरीले गर्दाखेरि विशेष गरी हामीले त्यो भूभाग गुमाउन पुगेका छौँ। अब कुरा गरौँ केही भूभाग, केही त्यसका औचित्य अथवा त्यसमा केही आधारहरू जसले फेरि पनि नेपालको भूभाग हो भनी प्रमाणित गर्न सक्छ। त्यसको सबैभन्दा पहिलो छ ब्रिटिसले निकालेको 1827को देखि 1830सम्मको ब्रिटिस म्याप, जसमा लिम्पियाधुरालाई नै मुख्य नदीको स्रोत मानेर त्यसलाई नै काली नदी भनेर प्रमाणित गरेर नामाङ्कन गरिएको छ। त्यो रह्यो एउटा प्रमाण। अर्को हो हाइड्रोलोजिकल सर्वे। इन्टरनेसनल जियोग्राफिकल अथवा इन्टरनेसनल हाइड्रोलोजिकल प्रोग्रामले के भन्छ भने जुनमा सबैभन्दा लङ्गेस्ट पार्टबाट मुहान आएको छ अथवा जुन सबैभन्दा टाढाको बिन्दु छ त्यो नदीको स्रोतको लागि त्यो नै त्यसको मुख्य स्रोत हुनेछ। नेपालको विवाद भनेको जब 1816मा सुगौली सन्धि भयो, कुन पोइन्टलाई चाहिँ काली नदीको मुहान मान्ने भन्ने विषयमा नै विवाद हो। अहिले पनि भारतले लिम्पिया लेकबाट निस्केको सानो लिपु खोलालाई काली नदी भनेर नामाङ्कन गरिरहेको छ भने तर खासमा त्यसको मुहान भनेको लिम्पियाधुरा नै हो। कसरी भन्न सक्नु होला? किनभने इकोलोजिकल रिभर बेसिनले के भन्छ भने most distance point will be the basin भनेको मतलब सबैभन्दा टाढा रहेको पोइन्ट नै त्यो नदीको मुख्य बेसिन हो। त्यस्तै युएस जियोलोजिकल सर्वेले पनि सबैभन्दा टाढा रहेको पोइन्टलाई नै त्यसको मुख्य मुहान अथवा मुख्य मुहानको स्रोत मानिएको छ। त्यस्तै इन्टरनेसनल हाइड्रोलोजिकल प्रोग्रामले पनि सबैभन्दा टाढा रहेको र सबैभन्दा म्याक्सिमम डिस्चार्ज जसले क्यारी गर्छ अथवा भनौँ सबैभन्दा बढी पानी जुनबाट आउँछ त्यसलाई नै मुख्य मुहान मानिएको छ। यसरी हेर्दा सबैभन्दा टाढा रहेको पोइन्ट लिम्पियाधुरा, जहाँ काली नदी र लिपुलेकबाट निस्केको लिपु खोला मिक्स हुन्छन्, त्यहाँसम्म आइपुग्दा लिम्पियाधुराबाट निस्केको काली नदीले 50 किलोमिटर डिस्टेन्स पार गर्छ भने लिपु खोलाले 50 किलोमिटरमा डिस्टेन्स पार गर्छ। त्यस्तै डिस्चार्ज हेर्ने हो भने पनि लिम्पियाधुराबाट निस्केको काली नदीले 80देखि 85 क्युसेक पानी क्यारी गर्छ भने लिपुलेकबाट निस्केको लिपु खोलाले जम्मा 30देखि 40 क्युसेक मात्र पानी निकाल्छ, पानीलाई क्यारी गर्छ। यसरी हेर्दा पनि मुख्य मुहान लिपुलेक नै हो भन्ने प्रमाणित हुन्छ। त्यस्तै क्याचमेन्ट एरियाको हेर्ने भने पनि, किनभने कुनै पनि नदीमा बग्ने पानीको बहाव कसरी निर्धारण गरिन्छ भने त्यहाँको क्याचमेन्ट एरियाले। क्याचमेन्ट एरियाको भनेको के हो भन्नु होला? क्याचमेन्ट एरिया भनेको तपाईँको पानी जति ठाउँबाट क्यारी भएर त्यो नदीमा जम्मा हुन्छ अथवा बग्छ त्यसलाई क्याचमेन्ट एरिया भन्छ। अथवा पहाडका जति पनि टिक्काहरू छन् त्यहाँबाट जम्मा भएको पानी जब काली नदीमा बग्छ अथवा जब खोलामा बग्छ त्यो पानी जति ठाउँबाट आयो त्यसलाई क्याचमेन्ट एरिया भन्छ। र जति धेरै क्याचमेन्ट एरिया हुन्छ त्यति धेरै बढी पानीको बहाव हुन्छ। यसरी हेर्दा पनि लिम्पियाधुराबाट निस्केको काली नदीको क्याचमेन्ट एरिया 350 किलोमिटर स्क्वायर छ र जब कि लिपुलेकबाट निस्केको नदीको क्याचमेन्ट एरिया जम्मा 75 किलोमिटर स्क्वायर छ। यसरी हेर्दा पनि सबैभन्दा मुख्य स्रोत भनेकै लिम्पियाधुरा हो र नेपालले क्यारी गर्न सक्ने पोइन्ट भनेको पनि त्यही नै हो। लिम्पियाधुराबाट निस्केको काली नदी नै मुख्य महाकाली नदीको स्रोत हो र नेपालको सिमाना लिम्पियाधुराबाट नै सुरु हुन्छ। यो थियो नेपालले राख्न सक्ने हाइड्रोलोजिकल डाटा। यसमा अनेक तर्कहरू हुन सक्छन्, तर इन्टरनेसनली मान्ने भनेको जहाँबाट निस्केको सबैभन्दा धेरै पानी निस्किन्छ र सबैभन्दा टाढाको पोइन्ट जुन छ त्यसैलाई नै मुख्य मुहानको स्रोत मानिन्छ। यसरी हेर्दा लिम्पियाधुरा नै सबैभन्दा टाढा 50 किलोमिटर र सबैभन्दा धेरै वाटर क्यारी 80देखि 85 क्युसेक र सबैभन्दा धेरै क्याचमेन्ट एरिया भएकोले लिम्पियाधुरा नै नेपालको वास्तविक सिमाना हो र त्यो नै वास्तविक महाकाली नदीको स्रोत हो। त्यसरी हेर्दा महाकाली नदीको मूल स्रोत लिम्पियाधुरा हो र नेपालको सिमाना, नेपालको पश्चिमी सिमाना लिम्पियाधुरा नै हो। यो थियो हाम्रो हाइड्रोलोजिकल डाटा अनुसार। तर भूगोलले मात्र देश बन्दैन, देश बन्नलाई त्यहाँको जनता, विकास, कनेक्टिभिटी नै त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। तर नेपालको कनेक्टिभिटीको कुरा गर्ने हो भने अधिकांश अहिलेको दार्चुलाका पश्चिमी गाउँहरू गुन्जी त्यहाँसम्म कनेक्टिभिटी नै छैन नेपालको बाटो। दार्चुलाको पश्चिमी सिमाना भनौँ, अझ पश्चिमी भागबाट अझै पनि नेपाली भूभाग भएका ठाउँमा पनि नेपालीहरू इन्डियाको बाटो हुँदा जान्छन्। यसरी हेर्दा भूगोलले मात्र देशको सिमाना निर्धारण गर्दैन, त्यहाँको कनेक्टिभिटी विकास पनि सँगसँगै जोडेर आउँछ। त्यसैले इन्डियाले त्यो क्षेत्रमा नेपालभन्दा पहिलो फड्को मारेको देखिन्छ। त्यहाँ अहिलेसम्म रोड बनिसकेको छ, जुन मानसरोवर जाने बाटो भनेर महाकालीको छेउ हुँदै उनीहरूले बाटो बनाइसकेका छ। त्यस्तै त्यो भयो कनेक्टिभिटी कुरो। अर्को भनेको आर्थिक क्रियाकलापका लागि स्टेट ब्याङ्क अफ इन्डियाको शाखा विस्तार भइसकेको छ। तर नेपालले अझै पनि नेपालको पश्चिम दार्चुलाका भागहरूमा आफ्नो बाटो समेत पुगाउन सकेको छैन। त्यसैले भूगोलले मात्र देश बन्दैन, जनता पनि त्यसप्रति आफ्नो अपनत्व ग्रहण हुने काम अथवा विकास नजोडिएसम्म नेपालले भूगोललाई मात्र आफ्नो भनेर हुनेवाला जस्तो देखिँदैन। र वास्तवमा भन्नुपर्दा नेपालको भूभाग लिम्पियाधुरा नै हो, तर नेपाल सरकारले त्यसलाई क्यारी गर्न सक्छ अथवा नेपालले गुमाइसकेको भूभाग भन्न मिल्छ। अब यसमा अनेक तर्कहरू हुन सक्छन्, इन्टरनेसनल ल र इन्टरनेसनल कोडहरूका कुरा पनि आउन सक्छ, तर वास्तवमै जबसम्म जनताले आफू कुन ठाउँको हो भन्ने स्वीकार्य गर्दैनन् तबसम्म त्यो भूभाग जसले जे भने तापनि त्यहाँको जनताले नै हो र जनताले आफूलाई इन्डियन भनिसकेका छन्। अधिकांश त्यहाँका सबै जनताहरूको इन्डियन नागरिकता छ र उनीहरू इन्डियन नै बासिन्दा हो। यसरी हेर्दा हामीले आफ्नो देश कालापानी लिपुलेख लिम्पियाधुरा भने तापनि वास्तवमा त्यो भूभाग इन्डिया भइसकेको छ र त्यसमा नेपाल सरकारले आफ्नो पछिल्ला कदमहरू कसरी चाल्छ भन्ने कुरामा त्यो पनि हेर्दै जाँदा हुन्छ र इन्डियाले पनि त्यसको रेस्पोन्स कसरी गर्छ भन्ने कुरा पनि हामीले हेर्न बाँकी छ। तर अफिसियल हेर्ने हो भने त्यहाँको जनता आफूलाई इन्डियन हो भनेर स्वीकार गरिसकेको छ। र आज हामीले तपाईँहरूलाई केही कुरा राख्यौँ र आजको भिडियो कस्तो लाग्यो कृपया आफ्नो धारणा राख्न नबिर्सनुहोला। धन्यवाद।